सामाजिक दलाल केपी शर्मा ओली 1 2 3 हो लगेर नै हामी पनि आन्दोलनको आज फेरि घोषणा गर्छौँ। हामी कागलाई बेल पाएको हर्षण विषय गलत प्रवृत्तिको पत्रकारमाथि हमला भएको छ, घमण्ड देखाउँदैछन् भ्रष्टाचारीहरू जोसुकै होस्, यहाँ तेरो मेरो होइन, भ्रष्टाचारीहरूलाई गाउँमा आउन लखेटौँ। 1 2 3 रवि लामिछानेप्रति राजनीतिक प्रतिशोधै हो। 1 2 3 हो। यो त बिना मेको दाई भयो। अहिले निध हराम त गगन थापा र विश्वप्रकाश घाममा बादल लागिसक्यो, रुख भाँचिन लागिसक्यो। यो संसदीय व्यवस्थै ठिक छैन, अनेक परिभाषा दिनु होला, व्याख्या फरक गर्नु होला। त्यो संसदलाई गुमरामा राखेको छ, उहाँले दुःख पाइरहनु भएको छ। रवि लामिछाने खराब मान्छे भनेकै केपी शर्मा ओली, जसले पनि पत्रकारज्यू के हो भनेदेखि बलेको आगो ताप्छ है, एकपछि अर्को नाङ्गेजार हुँदैछ। के नैतिकता छ यिनीहरूको? अझ यिनीहरूले चाहिँ भ्रष्टाचारमा हामीले गरे होइनौँ, निर्दोष छौँ भनेर आफै प्रमाणित गर्दैछन् यिनीहरूले। गलत व्यक्तिहरू अरूलाई चाहिँ प्रहार गर्ने यो राजनीतिक प्रतिशोध खबरदार खबरदार। नेपाली जनताले क्षमा याचना दिनेवाला छैन। अब समय गुज्रिसक्यो, समय सकिसक्यो, जनताले हस्ताक्षर अभियान सुरु गरिसके। त्यो हस्ताक्षर गरेको सानोतिनो कुरो हो, खालि घन्टीले मात्रै जसले देशलाई राष्ट्रलाई भलो चाहन्छ, प्रतिपक्षीहरूलाई चाहिँ के त गोलबन्दी हुन्छ। मान्य प्रधानमन्त्रीहरूले त यो संसदलाई विघटन गर्ने, भ्रष्टाचारलाई उन्मुक्ति दिने उहाँको चल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली काम गर्नलाई त जनताको घर घरमा गएर बुझ्नु पर्यो नि, जनताको पिरमर्का। सिंहदरबारको अधिकार गाउँमा पुग्यो भने गाउँको अधिकार लडेर सिंहदरबार हामीले भनेको त खोल्नुहोस् न फाइल, क्यान्टोनमेन्टको खोल्नुहोस्, तपाईँ भुटानी शरणार्थीको खोल्नुहोस्, तपाईँको गिरिबन्धुको खोल्नुहोस्, थापाको सहकारी बाख्रा काण्डहरू, बतास काण्ड, हावा काण्ड, हुरी काण्ड, यति ओम्नी लाउडा, कोरोनाको उहाँ त कमिसन खाए यिनीहरूले, त्यो सडकबाट त खबरदारी गर्दैछन्। प्रतिपक्षको कुरै सुन्दैन सरकार, I cover लागेको घोडा दौडिरहेछ। केपी शर्मा ओलीज्यू आन्दोलनको आँधीबेरी आउनुपर्छ, काठमाडौँ कब्जा गर्नुपर्छ। एमालेका कार्यकर्ता कति रहेछन् त्यहाँ? तीन कुनेको घटनामा हेर्नुहोस्, त्यहाँ प्रतिपक्षीले एक गर्जनमा जनतालाई आह्वान गर्यो भने त्यहाँ कति यो त हटाउनुपर्छ, लखन्नुपर्छ, क्यान्सल गर्नुपर्छ। अब 84मा खैरा छैन भनेर रवि लामिछानेको पार्टी नै सिद्धिन लाए। कसैको मासु भातमा बिक्ने होइन, खाना खानुहोस्, तपाईँलाई केही फरक पर्दैन। जनताको मुद्दा, राष्ट्रको मुद्दा जसले लिएर आउँछ, नेपाली जनताले जसले विश्वास दिलाउन सक्छ, त्यसलाई एकचोटि दुई तिहाईको मत दिएर देखाउनुहोस् त। यो संविधान संशोधन हुन्छ कि हुँदैन? रगतको खोलो भएको होइन एउटा व्यवस्था परिवर्तन गर्नलाई जनताले हेरेर बसेको छ। जनतालाई कति कारवाही गर्दैछ। अब यही गतिमा सरकार चल्दै गयो भने 84मा ठोकेर दिनुहोस्, बीबी सिट पनि आउँदैन। अझ हामी नै हो सर्वे सर्वा, एमाले सबभन्दा ठुलो पार्टी। यो दिवा सपना हो। रातको 12-1 बजी सरकारी कार्यालयमा कहीँ काम हुन्छ? त्यो त नियम हुन्छ, रुल्स हुन्छ, त्यहाँ फलोअप हुन्छ, त्यहाँ कति बजेदेखि कति बजीसम्म कार्यालय लाग्ने, कति बजी बिदा हुन्छ।
हुँदो रहेछ। अनि तपाईँ पनि
हामी नै पूर्व सैनिक हो। यो जो अहिले संविधानको जति प्रहार भएको छ अहिले सम्मानित प्रधानमन्त्रीको पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेसले गरेका हुन्। यो उहाँहरूलाई थाहा छ, उहाँहरू एउटा के छ उहाँहरूलाई थाहा छ। यो एउटा शक्ति र सत्ताबाट हटिसकेपछि हाम्रो खैरा छैन। उहाँहरूले राजनीतिक परिचय सुरु गर्नुभएको छ। जनताले उहाँहरूलाई तिरस्कार गर्छ भने उहाँलाई स्पष्ट थाहा छ। जनतालाई युवाहरूलाई प्रहार गर्नु खोज्नुमा हुन्छ, गरिरहनु पनि भएको छ। यसलाई जनताले खबरदार गर्नुपर्छ। जनताले सधैँ यिनीहरूलाई जिताएर सधैँ यिनीहरूलाई चाहिँ के अरे गणितीय कार्यकारी प्रमुख बनाउनुपर्छ। हामीले त्यसै भनेको छ पत्रकारज्यू, सरकार बनाउने लडाउने खेल, गरिमामय संसदलाई त्यत्रो चाहिँ अनिर्णित बनाउने, गरिमामय संसदमा त्यता चाहिँ प्रतिपक्षी एकजना उभिएर चाहिँ के त खबरदार गर्यो भने त्यो मुद्दाको सुनाइ हुनुपर्छ कि पर्दैन? त्यहाँ पेलेर गइरहेछ हेर्नुहोस् है, सत्ता र शक्ति आफ्नो दममा देखाउँदा पेलेर गइरहेछ। गगनले कुनै हालतमा उहाँ नेतृत्वमा पुग्नुहुन्न।
दाउ
अब कसरी पत्याउँछ गगन थापा? यदि सही रवि लामिछानेको काण्डमा हामीसम्म सहकारी ठगको प्रमाण छ भनेर त्यत्रो संसदमा हल्ला गरेको सम्झेर दिमागमा हेक्का राखेर बसेको छ, मोड्नु होला। शिक्षा विधेयकमा चाहिँ पास गर्नलाई आलटाल किन गर्दैछन्? अहिले यिनीहरूले भूमि विधेयक ल्याए। किन भूमि विधेयक ल्याए तपाईँलाई थाहा छ? अधिकांश जिल्लामा चाहिँ काङ्ग्रेस एमालेको भागभन्डामा चाहिँ अध्यक्ष तोकेको थियो संयोजक, उनीहरूको वर्चस्व कायम गर्नलाई, आफ्ना नेताहरू कार्यकर्ताहरूलाई चाहिँ के त संरक्षण दिनलाई। हामीले के भन्छौँ भन्दा जनताको मुद्दा जोसुकैले ल्याओस्, जनताको मुद्दा उठ्छ, नागरिकको मुद्दा उठ्छ, शिक्षाको मुद्दा उठ्छ, चिकित्साको मुद्दा उठ्छ भने त्यसलाई सम्मान गर्न सक्नुपर्छ। तपाईँहरू आज रहनु होला, भोलि रहनु होला, पर्सि तपाईँको 84मा त फेरि चुनाव जनताले जिताउनु पर्ला नि। एउटा सङ्गठन नेपाली सेनाबाट चाहिँ हामी चाहिँ के त कोरोना नियन्त्रणमा हामी खटेको, म खटेको त्यो पूर्व सैनिकको हिसाबले, त्यही त हो नि।
ओमिनी काण्ड भनेको त्यही हो।
हो, यस्ता काण्डै काण्डै छन् नि। आफ्नै गृह जिल्लामा एउटा कार्यक्रममा जाँदाखेरि टोयलेटमा लुक्नु परेको योगेश भट्टराईको काण्ड तपाईँले देख्नु भएको छैन अस्ति। अब के नाक लिएर जनतामाथि यिनीहरूले भोट माग्न जान्छन्?
तर योगेश भट्टराईले आज
कार्यकर्ताले छोडेर कुन कुन नयाँ शक्ति बन्दैछन्, कोही कता कता प्रवेश गरिरहेछन्, लर्को लागिरहेको थाहा छैन।
भनेको घाममा बादल लागि
7 सालदेखि हेरेका रुख नेपाली जनताले नेकपा एमालेबाट छुटेर गएका वामदेवको कति एक वर्षसम्म कुरेर बस्नुभयो, न बोलाउँछन् कि त्यो एमालेमा हाम्रो पनि भूमिका छ, त्यो एमाले जमाएको हामीले पनि हो भनेर त्यो वामदेव गौतमले कुरेर बसेको नि। अनि आफ्ना त्यस्ता शीर्ष नेताहरूलाई चाहिँ समेट्न नसक्ने, अब एकपछि अर्को एमालेका नेताहरू पनि नेकपा यसमा जान्छन्, अनि त्यसपछि चाहिँ के त कम्युनिस्ट एकता हुन सक्छ। दुध पनि धेरै तात्यो भने उम्ल्यो भने चाँडो पोखिन्छ नि। त्यही भएर संयमित हुनु पर्यो। जनताले जसलाई ठुलो बनाउँछन् त्यो हामीलाई कुनै आपत्ति छैन, तर जनतालाई हामीले के आह्वान गर्छौँ भनेदेखि सही नेतृत्व छान्नुहोस्।
जनतालाई घात गर्नु भएन।
जनतालाई घात गर्नु भएन। जनताले पनि त्यो एक किलो मासु र एक छाक भातमा चाहिँ बिक्नु भएन। तपाईँहरूले आफ्नो अभिमत एउटा मतको कति कदर हुनुहुन्छ अहिले तपाईँले देख्नुभयो, अहिले जनताले देखे नि। त्यो सबभन्दा घातक को रहेछ त? हाई केपी बा भन्ने रासोपाको घन्टीमा छन् कोही जनताले युवा खोजेको हो। इतिहासको कालखण्डमा नेपाली जनताले खोज्छ है। 15 वर्षमा 16वटा सरकार बनाएर देशलाई लुटतन्त्र मचाएर मेन एजेन्डा संविधान संशोधन भन्ने थियो नि, त्यसको प्रश्न, त्यो प्रश्न कहीँ उठ्या छ? कहाँ बोल्छन् त? आफ्ना नेता कार्यकर्ता जोगाउनु थियो होला, कति भ्रष्टाचारको करतुक लुकाउनु थियो होला, त्यहाँ कति बजेट मिलाउनु पर्ने थियो, आर्थिक वर्षको हिसाब किताब मिलाउनु हुन लागिसक्यो। अब 9 महिनासम्म ठेकेदार सुतेर बस्यो, त्यो बोल्दैन, आफ्नै पार्टीका ठेकेदारहरू होलान्, अनि ठेकेदारहरू जोगाउनु लागे, अनि 9 महिना पछाडि रातौँ रात काम गएको होला, अब बिल फर्ची नहुने भयो। त्यो बजेट जनताको पैसा बजेट फिर्ता भएर के हुन्छ त?
खुजरीति खबरको विशेष संवादमा हाम्रो साथमा पूर्व सेना गोविन्द घिमिरे हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
नमस्कार सर।
रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान भनेर देशैभरि हस्ताक्षर अभियान चलाइरहेको छ। उच्च पदस्थ नेतादेखि कर्मचारीहरू समेत हस्ताक्षर अभियानमा सामेल भएका छन्। मनिषा कोइरालादेखि बाबुराम भट्टराईसम्मले हस्ताक्षर अभियानमा सही गरेका छन् भने आज मात्रै नेकपा यसका नेता झलनाथ खनालले लामिछानेमाथि राज्यले ज्यादती गरेको भन्ने अभिव्यक्ति दिएका छन्। के लाग्छ तपाईँलाई, रविमाथि साँच्चै नै प्रतिशोध भएको राजनीतिक रूपमा?
1 2 3 रवि लामिछानेप्रति राजनीतिक प्रतिशोधै हो। 1 2 3 हो, किनकि सुरुदेखि नै हामीले भनिरहेका छौँ नयाँ शक्तिहरूलाई एक वर्षमा तर तपाईँको चाहिँ के त 21 सिट जितेका पार्टीहरू 6 महिनामा 21 सिट जितेका पार्टीहरू चाहिँ उदाएपछि अब पुरानो त अस्ताउनु पर्ने अवस्था हुन्छ।
6 महिनामा
त्यही भएको हुनाले राजनीतिक प्रतिशोध साधेर रवि लामिछाने मात्रै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी नै सिद्ध्याउन लागि परेको।
पार्टी नै सिद्ध्याउने खेल भइरहेको छ यहाँ।
यो त 1 2 3 हो नि, एकपछि अर्को नेताहरूलाई हेर्नुहोस् न, डिपी अर्यालको अर्को काण्ड आएको निकालेका छन्, अर्को एकपछि अर्को काण्डै काण्ड निकालिरहेका छन्। यो अहिले
काण्ड गर्ने मान्छे पो अपराधी हो त, होइन र?
भ्रष्टाचारीहरू लाचारी भएपछि भ्रष्टाचारीलाई संरक्षण दिनेहरूले लाचारी भएर अरूलाई चाहिँ प्रहार गर्न चाहिँ नैतिकताले दिँदैन जस्तो लाग्छ नि पत्रकारज्यू।
ए, भ्रष्टाचारीहरूले अरूमाथि प्रहार गर्न त्याल दिँदैन, लाचारी भए।
जो भ्रष्टाचारी छ, जो भ्रष्टाचारलाई संरक्षण दिन्छ, आफ्ना नेता कार्यकर्ताहरू भ्रष्टाचारीलाई जोगाउँछ अनि अरूलाई प्रहार गर्न उसको नैतिकताले दिन्छ त?
भ्रष्टाचार त देशमा जताततै छ। यति बेला मन्त्रीले दुई झोला पैसा मागे भन्ने अडियो काण्ड बाहिरिएको छ।
यो त बिना मेको दाई भयो। अहिले बिना मेको दाई भनेको के हो भनेदेखि सरकारको नेतृत्व गर्ने दुईटा राजनीतिक दलले आफ्ना नेता कार्यकर्ताहरू जोगाउन थाले। अब यो भ्रष्टाचार त बिगबिगी छ, देशभरि छ, चुर्लुम्बो डुबेको छ। अब नेपालको सबभन्दा बढी कर्मचारी तन्त्र छ भ्रष्टाचारको, यो ब्युरोक्राट्सहरू कर्मचारीहरू सबभन्दा बढी छ। यी कर्मचारीलाई सिकाएर नेताहरू पनि भएका हुन्। अब यो त अब नियन्त्रण गर्ने अवस्थै रहेन क्या।
भ्रष्टाचार नियन्त्रण गर्न सक्ने अवस्था अब नेपालमा छैन।
अब 1 2 2 3 जना 4 5 जनालाई राजनीतिक प्रतिशोध साधेर कारवाही गरेर देखाएर आफ्ना नेता कार्यकर्ताले गरेका कर्तुकहरू यी लुकेर कति दिन लुक्छन् त? अब
भनेको रवि लामिछानेको हस्ताक्षर अभियानले अब देशमा भ्रष्टाचार गरेर बसेका, भ्रष्टाचारको जरो गाडेर बसेका, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिएर बसेका, भ्रष्टाचारीहरूको संरक्षण गरेर बसेका राजनीतिक दलहरूमाथि चाहिँ दबाब बढ्यो।
यो सबभन्दा ठुलो त अहिले निध हराम त गगन थापा र विश्व प्रकाशहरूको भएको छ नि।
गगन थापाको निध हराम भएको छ यति बेला।
निध हराम उनीहरू त बोलचाल गर्ने अवस्थै छैन नि। तपाईँ एक दुई महिना अगाडिदेखि हेर्नुहोस् न, यहाँ बोलचाल बन्द भइसक्यो यिनीहरूको। यो त किनकि जनताले शास्ति पाए नि।
गगन थापाको बोली बन्द भयो यति बेला।
गगन थापाको कारणले, विश्वप्रकाशहरूको कारणले अहिले जनताले कति शास्ति पाएर है। एउटा नेताले त राजनीतिक प्रतिशोधले उहाँले पाउनुभएको आफ्नो ठाउँमा छ, उहाँले दुःख पाइरहनु भएको छ, रवि लामिछानेले त्यो आफ्नो ठाउँमा छ, अदालती प्रक्रियामा त्यहाँ पुगेर चाहिँ उ गरेको छ। अहिले हेर्नुहोस् न, नेपाली नागरिकले हरेक ठाउँमा जहाँ जहाँ भए त्यहाँ त्यहाँ चाहिँ के त हस्ताक्षर गर्नुपर्ने अवस्था सिर्जना भयो। यो किन भयो?
किन भयो?
यो त भ्रष्टाचारी तपाईँ त्यही राजनीतिक प्रतिशोध साध्यो भने जनतालाई विश्वास गराउनु, अब कसले विश्वास गराउनु? जनताले कहिले विश्वास गर्ने यिनीहरूलाई? जनताहरू सबै आक्रोशित छन्। राजनीतिक प्रतिशोधले समान्तर मुद्दामा कसैलाई उन्मुक्ति दियो, कसैलाई प्रहार गरियो, अनि यो जनताले स्वीकार्छ त पत्रकारज्यू?
भनेको गगन थापालाई अब जनताले विश्वास गर्न सक्ने अवस्था छैन।
जनताले विश्वास गर्ने अवस्था छैन, युवाले विश्वास गर्ने अवस्था छैन। एकपछि अर्को नाङ्गेजार हुँदैछन् होइन, एकपछि अर्को भ्रष्टाचारका काण्डका फाइलहरू तपाईँको के त बजारमा छरपष्ट आइरहेका छन्, कति अडियोहरू आइरहेका छन्, सामाजिक सञ्जालमा एकपछि अर्को नेताको चाहिँ के त भण्डाफोर अभियान चलेको छ अहिले।
दुई झोला पैसा भनेको कति हो? अझ पैसाको नम्बर सहित आएको छ सामाजिक सञ्जालमा, मिडियामा।
हो, तपाईँ यस्तो सामाजिक सञ्जालमा आइसकेपछि के नैतिकता छ यिनीहरूको? अझ यिनीहरूले चाहिँ भ्रष्टाचारमा हामीले गरे होइनौँ, हामी चाहिँ के त निर्दोष छौँ भन्दा आफै प्रमाणित गर्दैछन् यिनीहरूले। यिनीहरूको नैतिकता छ आफूले प्रमाणित गर्नलाई। त्यही भएर देश भ्रष्टाचार चुल्लुमा डुब्यो। यो सिर्जना गर्ने अहिले सरकारमा भएका राजनीतिक दल गलत व्यक्तिहरूको चाहिँ के त गलत नेतृत्वहरूमा हातमा ताला साँचो गयो नि जनताले। अब अहिले जनताको चेतना भयो, जनताले चेतना भए।
गगन थापाले त यति बेला युवाको साथ खोजिरहेका छन्, विद्यार्थीहरूको साथ खोजिरहेका छन्, नभाग्नुहोस्, नडराउनुहोस्, नथाक्नुहोस्, हामीलाई साथ दिनुहोस् भनेर भनिरहेका छन्।
होइन, त्यही त उहाँहरूको छवि त कस्तो हो भने तपाईँ यदि रवि लामिछानेलाई प्रहार नगरिकन त्यो रवि लामिछाने र प्रचण्ड सरकारको पालामा खोलेका फाइलहरू जोसुकै परे पनि गिरिबन्धु टुरिस्टहरूको जग्गा प्रकरणमा सम्मानित प्रधानमन्त्रीसम्म उछिनु भयो। तपाईँको यता चाहिँ के त भुटानी शरणार्थीमा अहिलेको तपाईँको चाहिँ सम्मानित परराष्ट्र मन्त्री आरजु राणासँग पुग्यो हो नि। हो, ती फाइलहरू खोल्न जोसुकै पुग्, ती फाइल खोल्न दिएर काम गर्न दिया भए त्यो यिनीहरूको केस कहाँ पुग्थ्यो त अहिले गगन थापा विश्व प्रकाशहरूको? त्यही आफ्नो नेतृत्व
त्यो सहकारी प्रकरणमा त प्रमाण छन्, प्रमाण छन् भनेर बोल्नुहुन्थ्यो गगन थापाले, जबकि भुटानी शरणार्थीको फाइल त यति बेला अख्तियारमा छ, प्रमाणै प्रमाण छन्। गिरिबन्धुको फाइलमा घोटाला भएको भन्ने कुरा सर्वोच्च अदालतले बोलिसकेको छ, प्रमाणै प्रमाण छन्। तर उहाँहरू ती भएका प्रमाणहरूको बारेमा बोल्नुहुन्न, नभएका प्रमाण चाहिँ छन् छन् भनेर हल्लाउनुहुन्छ। किन यस्तो भयो?
हो, त्यही त तपाईँलाई मैले भने, आफ्नो घरको केही पनि नदेख्ने, आफूले गरेको गल्ती केही पनि नदेख्ने, आफ्नो नेता कार्यकर्ता नेतृत्वले के गरिरहेछ त्यो यिनीहरूले हेर्दै नहेर्ने, अरूलाई चाहिँ प्रहार गर्ने। यही राजनीतिक प्रतिशोध भनेको यही हो। राजनीतिक प्रतिशोध भनेको के हो भनेदेखि समान्तर मुद्दामा समान तरिकाले छानबिन गरेर राज्यले दोषीलाई कारवाहीको दायरा ल्याउन सहयोग गरेको भए, सहजता गरेको भए त अहिले तपाईँ विश्वप्रकाश गगन थापा त राजनेता भन्थे। अब तपाईँहरू कमान्डो लिएर झ्याम्टा लिएर चाहिँ बाटो लाग्न तयार हुन्छ, नेपाली जनताले तपाईँलाई लहर्छ। अब
अनि सामान्य प्रधानमन्त्री मुछिनु भएको गिरिबन्धुको विषयमा बोल्नका लागि गगन थापालाई किन रोक्यो? के प्रधानमन्त्रीज्यूसँग गगन थापा थुरुरु हुनुभयो बोल्नका लागि?
होइन, उहाँको नेतृत्वले नेकपा एमाले नेपाली काङ्ग्रेसको नेतृत्व छ नि, नेतृत्वले एउटा साँठगाँठ गरेको छ।
अह
उनीहरू भोलि नेतृत्वले अब अहिले त नेपाली काङ्ग्रेसमा अनुशासनको कारवाही सुरु गर्यो नि, अहिले अनुशासनको कारवाही गरिन्छ, पार्टीको हित विपरीत नेताहरूको चाहिँ के त नेतृत्व विपरीत बोल्यो भने कारवाहीको डन्डा बसाउने भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अहिले जुन अनुशासन विभागले कारवाहीको प्रक्रिया सुरु गर्यो नि, यिनीहरू डरै डर छ क्या।
अह
यिनीहरूले सुरुमा गलत गरिसके, सुरुमा नेतृत्वलाई चाहिँ यो काम गर्नुहुन्न, खबरदार कहाँ हुन्छ यो, यस्तो काम गर्नुहुन्न, भ्रष्टाचारलाई चाहिँ कारवाहीको डन्डा बसाउनुपर्छ भनेर गगन थापा विश्वप्रकाशहरू बोलेको भए त्यो पार्टीमा तपाईँहरू सधैँ रहनुपर्छ भन्ने छैन नि, जनताले पत्याउनु पर्यो।
छैन।
जुनै पार्टीमा तपाईँले पार्टीभित्र पनि विद्रोह गर्न सक्नु पर्थ्यो, भ्रष्टाचारको खबरदारी गर्न सक्नु पर्थ्यो, भ्रष्टाचारीहरूलाई तपाईँको अम्लो उठाउन सक्नुहुन्थ्यो।
हो।
तपाईँहरूले गलत काम गरिसक्नुभयो, तपाईँहरूले अब तपाईँहरूलाई नेपाली जनताले क्षमा याचना दिनेवाला छैन। अब उहाँहरूले त अनि बल्ल चाहिँ के त युवाहरूलाई त अब अन्तिम अवस्था भयो, कहीँ जाने ठाउँ छैन। त्यही भएको हुनाले युवालाई साथ, हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी सबै साथ सहयोग रहन्छौँ भनेर चाहिँ एउटा चाहिँ अझै पनि नेपाली नागरिक युवाहरूलाई भ्रम छर्दै हुनुहुन्छ। त्यसमा नेपाली जनता र नेपाली युवा सबै सजग हुनुपर्छ।
तर गगन थापाहरू सुध्रिएर आयो भने, साँच्चै जनताको आवाज बोल्न थाल्यो भने, साँच्चै भ्रष्टाचारका विरुद्धमा बोल्न थाल्यो भने त जनताले साथ दिन्छन् नि।
होइन, यो त यस्तो हो पत्रकारज्यू, सुरुमै गर्नु पर्थ्यो भन्न खोजेँ हामीले। यत्रो लामो समय भयो, यत्रो लामो पिरियड भयो, अब समय गुज्रिसक्यो, समय सकिसक्यो, जनताले हस्ताक्षर अभियान सुरु गरिसके।
भनेको समय अब समय गुज्रिसक्यो।
त्यो हस्ताक्षर गरेको सानोतिनो कुरो हो, त्यहाँ सही गरेको सानोतिनो कुरो हो।
काङ्ग्रेसका एमालेका सक्रिय सदस्य, क्रियाशील सदस्य त झ्वार झ्वार च्यातेर यति बेला घन्टीमा हस्ताक्षर गरिरहेका छन् र हस्ताक्षर गर्दै गर्दाखेरि सदस्य त च्यातेर फालेका दृश्यहरू देखिएका छन्। हेर्नुहोस् त जनलहर कता गयो।
तपाईँ यो अलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि मैले के भन्छु भने थोरै समयमा धेरै सिट ल्याएर जितेर तपाईँ विभिन्न पार्टीबाट गएका नेता कार्यकर्ताहरू तपाईँका पार्टीमा छन्, त्यहाँ कति व्यक्तिगत आफ्नो एउटा चाहिँ के त स्वार्थ पुरा गर्न गएका छन्, कतिपय पद पाँचेक भन्न गएका छन्, जता भिड त्यतै लागेका छन्। त्यही भएको हुनाले त्यहाँ त के बुझ्नुहोस् भनेदेखि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी खालि घन्टीले मात्रै दस्तावेज गर्यो भनेर तपाईँ नसोच्नुहोस्, त्यो होइन। घन्टीले मात्रै होइन, अरू पार्टीका नेता कार्यकर्ताहरू पनि जसले देशलाई राष्ट्रलाई भलो चाहन्छ, जसले नेपाली नागरिकलाई के त सही बाटोमा ल्याउन डोर्याउन चाहन्छ, त्यसको विरुद्ध आफ्नो नेतृत्व विरुद्ध पनि त्यहाँ के त नेतृत्वको निर्देशन बरखिलाफ गर्दै त्यहाँ गएर हस्ताक्षर गरेका छन् पत्रकारज्यू। राजसभालाई चाहिँ एउटा के चाहिँ भ्रम परेको छ भने कि अब हामीलाई त सबै हाम्रै भोटर हुन्, भोलि हामीलाई भोट हाल्छन् यिनीहरूले भनेर नसोच्दा हुन्छ। यो विधिको साधन पद्धति प्रणालीलाई कायम गर्नलाई, भ्रष्टाचारलाई कारवाही गर्नलाई डन्डा बसाउनुपर्छ भनेर नेपाली जनताले आक्रोशित भएर त्यहाँ गएर हस्ताक्षर गरेका हुन्। यो स्वाभाविक कुरो हो। अहिले आज चाहिँ तपाईँ झलनाथ खनालजीले भन्नुभएको छ होइन, खबरदारी गर्दै हुन्छ, प्रचण्डले पहिल्यै गरिसक्नु भएको, अझै पनि प्रचण्डले भन्दै हुन्छ सकेसम्म हामीले रवि लामिछानेलाई राजनीतिक परिषद नहोस् भनेर हामीले खबरदारी गरेको, यो त राजसभाका साथीहरूले बुझ्नुपर्छ भन्नुभएको छ। त्यही भएको हुनाले प्रतिपक्षीहरूलाई चाहिँ के त गोलबन्दी हुनु, अहिले सत्तामा जति दुईवटा ठुला शक्तिहरूले सरकारको नेतृत्व गर्दैछन्, त्यसै गरी प्रतिपक्षीहरू पनि गोलबन्दी रूपमा गोलबन्दी भएर सबै एक ठाउँमा आएर चाहिँ प्रतिकार गर्ने हो भने अनि त्यसपछि सरकारमा भएका राजनीतिक दलले मात्रै सबै यो देश चल्छ? चल्दैन नि।
भनेको प्रचण्डले रवि लामिछानेलाई जेलबाट निकाल्न चाहन्छन्।
यो त सुरुदेखि नै हो नि, राजनीतिक प्रतिशोध किन साँधी हो, यसको खबरदार त गरे हो नि। अब हिजो दुई बुँदे सहमति गरेर चाहिँ तपाईँको चाहिँ भिजिट भिसा प्रकरणमा दुई बुँदे समझदारी गरेर चाहिँ प्रचण्डले गलत काम गरे भनेर भन्ने रवि लामिछानेहरूको एक दुईजना पत्रकारहरू तपाईँको त मिडियाले हिजो मैले हेर्दै थिएँ, एकजना पत्रकारले भन्दै हुनुहुन्थ्यो प्रचण्ड त दूरदर्शी नेता प्रमाणित भयो नि।
ए दूरदर्शी।
दुई बुँदे सहमति नगरे हो भने अहिलेका भएका राजनीतिक दलका सरकारमा भएको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्रीहरूले त यो संविधानलाई प्रहार गर्ने, यो संसदलाई विघटन गर्ने, देशप्रति माया केही पनि छैन, आफ्ना नेता कार्यकर्ता जोगाउने, भ्रष्टाचारलाई उन्मुक्ति दिने उहाँको चलखेल थियो। अनि के हुन्थ्यो भनेदेखि माओवादीले त्यहाँ सरकारको तपाईँको त्यो प्रतिपक्षीले सबैले संसद अवरुद्ध गरे भए त्यहाँ अहिले शिक्षा विधेयकदेखि लिएर तपाईँको अनेक विधेयकहरू आएका छन् नि अहिले। हेर्नुहोस् त, यी विधेयकहरूलाई चाहिँ के त ल्याउँछन् भन्ने डरले यिनीहरूले के गर्छ, यसै गर्छ सकेसम्म त संसद नचलोस् भन्नेमा थिए यी चाहिँ सरकारमा भएका राजनीति प्रमाणित अहिले भएको छ नि।
ए भनेको संसदै नचल्लो, संसदै विघटन गर्ने, यो अहिले भएको यो जुन अहिलेको निर्वाचनपछि भएको संसद विघटन गरेर फेरि निर्वाचनमा जाने तयारीमा थिए दलहरू रवि लामिछानेलाई भित्र राखेर।
यो त लोकतन्त्र, तपाईँको लोकतन्त्रमा कुनै एउटा राजनीति अहिलेको संविधानले उल्लेख गरेको छ, कुनै एउटा राजनीतिक दलले सरकारमा भएको नेतृत्व गरेको राजनीतिक दल सरकारमा सम्मिलित राजनीतिक दलले सरकार छोड्यो भने सरकारले स्वतः के त विश्वासको मत लिनुपर्छ भनेर संविधानमा उल्लेख गरेको छ। सम्माननीय प्रधानमन्त्रीजी के भन्दै हुन्छ अहिले? कसले छोड्यो, किन छोड्यो, हाम्रो बहुमत छ, किन छोड्यो, हामीले चाहिँ के त त्यो के त त्यहाँ संसदबाट चाहिँ के त विश्वासको मत लिनु पर्यो। हेर्नुहोस् त तपाईँ,
ए भनेको प्रधानमन्त्री केपी शर्मा ओली संविधानको बरखिलाफ जाँदै हुनुहुन्छ।
यो जो अहिले संविधानको जति प्रहार भएको छ अहिले सम्माननीय प्रधानमन्त्रीको पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेसले गरेका हुन्। यो उहाँहरूलाई थाहा छ, उहाँहरू एउटा के छ उहाँहरूलाई थाहा छ। यो एउटा शक्ति र सत्ताबाट हटिसकेपछि हाम्रो खैरा छैन, उहाँहरूले राजनीतिक परिषद सुरु गर्नुभएको छ, जनताले उहाँहरूलाई तिरस्कार गर्छ भने उहाँलाई स्पष्ट थाहा छ। त्यही भएर सकेसम्म सत्ता र शक्तिमा उहाँले पार जनतालाई युवाहरूलाई प्रहार गर्नु खोज्नुमा हुन्छ, गरिरहनु पनि भएको छ। यसलाई जनताले खबरदार गर्नुपर्छ। जनताले अब अभियान चलाउनु हिक्मत गरेर आँट गरेर चाहिँ के त भित्रको चाहिँ के त ज्वालामुखी विस्फोट गराउन सक्नुपर्छ। अब
तर यसरी नै काङ्ग्रेसको, एमालेको, माओवादीको लगायतका ठुल्ठुला पार्टीहरूको गठबन्धन गर्दै जाने, भ्रष्टाचारी जोगाउँदै जोगाउँदै जाने हो भने त गिरिबन्धु जस्ता फाइलहरू खोल्नका लागि, भुटानी जस्ता फाइलहरू खोल्नका लागि, यति ओमनी लाउडा जस्ता फाइलहरू खोल्नका लागि त तपाईँको जङ्गबहादुरकै जन्म हुनु पर्ने भयो, होइन भने त इतिहासको गर्वमै रहने भए। कम्बोडियाको सम्माननीय प्रधानमन्त्रीले 32 अर्ब लगानी गर्नुभएको छ भन्ने कुरा पनि अब त्यो अनुसन्धानको विषय नै बन्न सकेको छैन अहिलेसम्म। यस्ता कुराहरू त इतिहासको गर्वमा नै रहने भए, जबकि आवाज उठाउने रवि लामिछानेहरू जेलमा छन् यति बेला, आवाज उठाउने दुर्गा प्रसाईहरू जेलमा छन् यतिखेर, यो आवाज अब कसले बोलिदिन्छ?
यो त जनतालाई हामीले आह्वान गर्छौँ, जनताको आँखा खोल्नु पर्यो। सधैँ जनताले यिनीहरूलाई जिताएर सधैँ यिनीहरूलाई चाहिँ के अरे गणितीय यो संसदीय व्यवस्थै ठिक छैन, यसलाई कार्यकारी प्रमुख बनाउनु पर्छ। हामीले त्यसै भनेको छ त पत्रकारज्यू, सरकार बनाउने लडाउने खेल, गरिमामय संसदलाई त्यत्रो चाहिँ अनिर्णित बनाउने, गरिमामय संसदमा त्यता चाहिँ प्रतिपक्षी एकजना उभिएर चाहिँ के त खबरदार गर्यो भने त्यो संसदलाई चाहिँ के त त्यहाँ चाहिँ के त त्यसको मुद्दाको सुनाइ हुनुपर्छ कि पर्दैन? त्यहाँ पेलेर गइरहेछ। हेर्नुहोस् है, सत्ता र शक्ति आफ्नो दममा देखाउँदा पेलेर गइरहेछ। त्यो संसदलाई गुमरामा राखिएको छ, जनताको मुद्दा उठ्ने ठाउँलाई गुमरामा राखिएको छ। तपाईँलाई हामीले स्पष्ट भनेको छौँ, यी विधेयकहरू अहिले तपाईँको के प्रमाणित भयो भने शिक्षा विधेयकमा चाहिँ पास गर्नलाई आलटाल किन गर्दैछन्? अहिले यिनीहरूले भूमि विधेयक ल्याए, किन भूमि विधेयक ल्याए तपाईँलाई थाहा छ?
किन ल्याइन अरे
अधिकांश जिल्लामा चाहिँ काङ्ग्रेस एमालेको भागभन्डामा चाहिँ अध्यक्ष तोकिएको थियो संयोजक त्यो भूमि विधेयकमा। यिनीहरूको वर्चस्व कायम गर्नलाई, आफ्ना नेताहरू कार्यकर्ताहरूलाई चाहिँ के त संरक्षण दिनलाई यिनीहरूको यो एउटा चाहिँ के त एउटा खेललाई त्यति बेला त के त प्रतिपक्षीहरूले कडा रूपमा प्रतिकार गरेको हुनाले त्यो भूमि विधेयकलाई अहिले के चाहिँ आलटाल गरेका थिए नि। अब अहिले ल्याउँदैछन् शिक्षा विधेयक ल्याउनलाई के प्रचण्ड सरकारले ल्याएको शिक्षा विधेयक प्रचण्डले गरेको सहमति भनेर त्यो शिक्षा विधेयक ल्याउन आलटाल गर्दैछन् प्रतिपक्षीले गरेको भनेर। त्यही भएको हुनाले हामीले के भन्छौँ भन्दा जनताको मुद्दा जोसुकैले ल्याओस्, जनताको मुद्दा उठ्छ, नागरिकको मुद्दा उठ्छ, शिक्षाको मुद्दा उठ्छ, चिकित्साको मुद्दा उठ्छ भने त्यसलाई सम्मान गर्न सक्नुपर्छ। तपाईँहरू आज रहनु होला, भोलि रहनु होला, पर्सि तपाईँको 84मा त फेरि चुनाव जनताले जिताउनु पर्ला नि, भोट जनताले हाल्नु पर्ला नि।
तर हेर्नु त, प्रतिपक्षमा सबैभन्दा ठुलो प्रतिपक्षको भूमिका निर्वाह गरेका प्रचण्ड अथवा माओवादीले पनि अहिलेसम्म गिरिबन्धुको विषयमा चासो दिएर संसदमा बोलेको सुनिएको छैन। एकपटक पूर्व प्रधानमन्त्री प्रचण्डले बोल्नु भएको थियो जति बेला कम्बोडियाको काण्ड आएको थियो 32 अर्ब के हो भनेर। त्योभन्दा पछाडि गिरिबन्धुको खोजी नीति केही पनि छैन, शून्य भएको छ। 32 अर्ब खोजी नीति छैन, शून्य भएको छ। यति बेला प्रतिपक्ष छ र संसदमा माओवादी पनि छ र राष्ट्रमा मात्रै छ जस्तो देखिँदैन।
होइन, जोसुकै तपाईँ के कुरा बुझ्नुहोस् न, त्यो जति बाङ्गो लौरोलाई सिधा बनाउन खोजे पनि त्यो सिधा हुँदैन नि, नहुने अवस्था भयो नि अहिले। सरकारलाई जति सचिस भ्रष्टाचारलाई कारवाही गर, गिरिबन्धु खोल, भुटानी खोल, अझ प्रचण्ड सरकारको पालामा खोले फाइलहरू खोल भन्दा त आवाज उठाएकै हो नि। त्यो सडकबाट त खबरदारी गर्दैछन्, गर्दै हुनुहुन्छ उहाँहरू, हामी नि गर्दैछौँ खबरदारी। खोइ त काहीँ केही सुनवाई नै हुँदैन भने प्रतिपक्षको कुरै सुन्दैन सरकार। एकलौटी रूपमा चाहिँ के त घोडा आइकबर लागेको घोडा दौडिरहेछ
ए भनेको अनि सुनेन सरकारले भनेर विरोध गर्नै छोड्ने, अब छोडिदिने सरकारलाई।
होइन। विरोध त भइरहेछ नि। खबर भ्रष्टाचारले कारवाही गर, सुशासन कायम गर, प्रतिशोधको राजनीति नगर, खबरदार भनेर त अभियान चलाएका छन्। आन्दोलनको आँधीबेरी ल्याउनलाई चाहिँ आन्दोलनको घोषणा गरेका छन्। एकपछि अर्को खबरदारी भइरहेको छ नि पत्रकारज्यू,
प्रचण्डले खबरदारी गरिराख्नु भएको छ,
गरिरहनु भएको छ। उहाँका नेता कार्यकर्ताहरूले त गरिरहनु भएको छ भने उहाँले त गरिरहनु भएको छ।
तर प्रचण्डज्यूले त कहीँ कतै गएर खाना पस्केर दिँदै गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको देखिरहेको थिएँ म। उहाँ जनतासँग खाना खाँदै हुनुहुन्छ यति बेला। विरोध
प्रचण्ड जसरी जनताको माझ अहिलेको भएको सरकारमा भएको राजनीतिक दल जाउन् त गाउँ गाउँमा होइन।
सरकारले त काम गर्नु पर्यो नि त।
काम तपाईँको कस्तो कुरा गरे, काम गर्नलाई त जनताको घर घरमा गएर बुझ्नु पऱ्यो नि जनताको पिर मर्का। त्यहाँ बसेर चाहिँ सरकारको गाउँको सिंहदरबारको अधिकार गाउँमा पुग्यो भने गाउँको अधिकार लिएर सिंहदरबारमा लिएर बसेर
त तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ प्रचण्डको पार्टीको बहुमत, माओवादीको बहुमत आयो भने यी सबै प्रकरणका फाइलहरू खुल्छन्?
1 2 3 खुल्छन्। खुलेन भने हामी पनि खबरदारी गर्छौँ, हामी पनि त्यसको आन्दोलनको आज फेरि घोषणा गर्छौँ, हामी फेरि अभियान चलाउँछौँ। हामी
क्यान्टोन के हो भनेर जनता माझ प्रश्न बनाउँछन् प्रचण्डले।
त्यो बनाउनै पर्छ। हामीले भनेको खोल्नुहोस् न फाइल, क्यान्टोनमेन्टको खोल्नुहोस्, तपाईँको सेवा दरबारको खोल्नुहोस्, भुटानी शरणार्थीको खोल्नुहोस्, तपाईँको गिरिबन्धुको खोल्नुहोस्। कसले रोकेको छ त यहाँ खोल्नलाई? अहिले सरकारलाई दुई तिहाईको सरकार छ।
गगन थापाको सहकारी के हो त्यो पनि खोल्नुपर्ने होला।
गहन थापाको सहकारी बाख्रा काण्डहरू, बतास काण्ड, हावा काण्ड, हुरी काण्ड, यति ओम्नी लाउडा, यी सबै खुल्नुपर्छ।
स्वास्थ्य मन्त्री हुँदा घोटाला भयो भनेर भनिएको छ, त्रिवीमा घोटाला भयो भनिएको छ।
तपाईँको कोरोनाको पाला, कोरोना आउँदाखेरि, कोरोना भाइरस लाग्दाखेरि को को सुगमित घोटा भ्रष्टाचार काण्ड छ शङ्कर पोखरेलहरूको। त्यति बेला चाहिँ के ईश्वर पोखरेलहरू को, शङ्कर पोखरेलहरू को थिए रक्षा मन्त्री हुँदाखेरिका।
ए कोरोनाको बेलामा, ए जनता मरिरहेको बेला पनि यिनीहरू भ्रष्टाचारमा लिप्त थिए।
कोरोनाको बेलामा त तपाईँ जन कोरोनाको काण्ड, कोरोनाको उहाँ त कमिसन खाए यिनीहरूले भनेको छ त। एउटा मास्क किन्नलाई तपाईँ एउटा 10, 15, 20 रुपियाँ जाने मास्कलाई 30, 40, 50 रुपियाँ बजारमा देख्नु भएन।
ए ओमिनी काण्ड त्यतिखेरै गर्छ।
हामीले प्रत्यक्ष दिएको, हामीले त कोभिड हुँदाखेरि एउटा सङ्गठन नेपाली सेनाबाट त हामी चाहिँ के त कोरोना नियन्त्रणमा हामी खटेको, म खटेको त्यो पूर्व सैनिकको हिसाबले, त्यही त हो नि।
ओमिनी काण्ड भनेको त्यही हो। ए
हो, यस्ता काण्डै काण्डै छन् नि।
अह
यी काण्डै काण्ड तपाईँलाई नेपाली जनतालाई हामीले के आह्वान गर्छौँ भने अब आउने 84को निर्वाचनमा यो राजनीतिक प्रतिशोधले फलानालाई सिद्धाउँछु यसलाई सिद्धाउँछु होइन, भ्रष्टाचारीहरू जोसुकै होस् त्यसलाई कारवाहीको दायरामा डन्डा बसाउँ भनेर एकचोटि अभियान लिएर आउँछन् भने नेपाली जनताले दुई तिहाई ल्याएर जिताएर देखाइदिनुहोस् न, अनि डन्डा बर्सेन भने त्यसपछि नेपाली जनताले जे गर्दा नि हुन्छ नि।
अह तर युवा नेता गगन थापाले 84मा प्रधानमन्त्री बन्छु भनेर मिसन पिएमको सामूहिक सञ्जाल चलाइराख्नु भएको छ, यति बेला प्रचार गरिराख्नु भएको छ। 84मा बहुमत ल्याएर नेपाली काङ्ग्रेसबाट गगन थापा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, देश विकास गर्दै हुनुहुन्छ 84 पछि भन्ने हल्ला छ नि।
84 कुरेर बस्नुपर्छ।
त्योभन्दा
तपाईँको 62 63देखि अहिलेसम्म के के गर्नुभयो, जनताको मुद्दा कहाँ कहाँ उठाउनु भयो, जनताको जहाँ मुद्दा उठाउँछ त्यहाँ अङ्कुश लाग्छ राजनीतिक प्रतिशोधले।
यति बेलासम्म नेतृत्वमा पुग्नु भएको थिएन नि त, अब त सभापति बन्ने दावामा हुनुहुन्छ, सभापति बन्नुहुन्न, प्रधानमन्त्री बन्नुहुन्न।
कुनै हालतमा उहाँ नेतृत्वमा पुग्नुहुन्न। अब कसरी पत्याउँछ? पार्टीमा होला, पार्टीले बनाउला एउटा गुटले, त्यो पार्टी भनेको एउटा गुट जस्तै त हो नि अहिले राज्यको, त्यसलाई बनाउला, तर जनताले चुनाव जिताउनु परेन।
ए गगनले चुनाव जित्दैनन्?
जनताले त एक दुई युवाले भोट हाल्दैन, अरूको कुरै छोडिदिनुहोस् न।
ए गगनले चुनाव दिने अवस्था छैन अब।
गगनले यदि गगन सही व्यक्ति, गगन थापा यदि सही व्यक्ति, विश्व प्रकाश सही व्यक्ति हो भने रवि लामिछानेको काण्डमा हामीसँग सहकारी ठगको प्रमाण छ भनेर त्यत्रो गरिमामय संसदमा हल्ला गरेको नेपाली जनताले इतिहास बिर्सिन्छ? बिर्सिँदैन। नेपाली जनताले सम्झेर दिमागमा हेक्का राखेर बसेको छ उहाँहरूले के बोल्नु भएको छ।
तर नेपाली
उहाँहरूले त आफ्नो मोड, आफ्नो चाहिँ त्यो एउटा राजनीतिक ऊ जोगाउनलाई मोड्नु होला, अनेक परिभाषा दिनु होला, व्याख्या फरक गर्नु होला, तर होइन रवि लामिछानेलाई जुन नयाँ शक्तिलाई 21 सिट ल्याए, अब 84मा खैरा छैन भनेर रवि लामिछानेको पार्टी नै सिद्धिन लाए
तर चुनावका बेला त नेपाली जनताले सबै कुरा बिर्सिन्छन्। मासु भात खान पाएपछि, पेट्रोल पाएपछि, रक्सी खान पाएपछि, रमाइलो गर्न पाएपछि यस्ता कुराहरू सबै बिर्सिन्छन् भनेर भनिन्छ नि पूर्व सेनाज्यू।
हो। यही हामीले आह्वान गर्छौँ। अब तपाईँ नेपाली जन नागरिक कसैको मासु भातमा बिक्ने होइन, खाना खानुहोस्, तपाईँलाई केही फरक पर्दैन। भोट दिँदाखेरि स्वच्छ, योग्य, दक्ष र जनताको मुद्दा, राष्ट्रको मुद्दा जसले लिएर आउँछ, नेपाली जनताले जसले विश्वास दिलाउन सक्छ त्यसलाई एकचोटि दुई तिहाईको मत दिएर देखाउनुहोस् त, यो संविधान संशोधन हुन्छ कि हुँदैन।
भनेको 84को चुनावमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरू जसले राजनीतिक प्रतिशोधको बिउ रोपे भनेर भनिन्छ। अहिलेका गृहमन्त्री रमेश लेखकज्यूले पनि त्यति बेला निकै चर्को स्वरमा संसदबाट कराउनु भएको थियो। उहाँहरूले जसरी प्रतिशोधको खेल मार्फत रवि लामिछानेलाई जेल पुर्याए भनेर भनिन्छ, तिनीहरूलाई जनताले लखेट्नेवाला छन्।
यो त 1 2 3 हो, 1 2 3 हो। नेपाली जनताले सबै हेरेर बसिरहेका छन्। अब एउटा आस्था भनेको हामीले तपाईँलाई यहीँ भन्दैछौँ होइन, सचिएर आएका छन् अहिले,
लखेट्छन्, ल प्रश्न भनिदिनुहोस् त, जनताले लखेट्छन्?
लखेट्छन् नै। ल तपाईँ आफ्नै गृह जिल्लामा एउटा कार्यक्रममा जाँदाखेरि टोयलेटमा लुक्नु परेको योगेश भट्टराईको काण्ड तपाईँले देख्नु भएको छैन अस्ति। अब के नाक लिएर जनतामाथि यिनीहरूले भोट माग्न जान्छन्?
तर योगेश भट्टराईले आज मात्रै भन्नुभएको छ, सबैभन्दा जवान पार्टी भनेको नेकपा एमाले नेपाली काङ्ग्रेस हो भनेर भन्नुभएको छ। जवान पार्टी,
जवान पार्टी हुन्छ, नेता कार्यकर्ताले छोडेर गइसकेका थाहा छैन, कार्यकर्ताले छोडेर कुन कुन नयाँ शक्ति बन्दैछन्, कोही कता कता प्रवेश गरिरहेछन्, लर्को लागिरहेको थाहा छैन।
ए जवान होइन भनेको घाममा बादल लागिसक्यो, रुख धोद्रो भइसक्यो,
घाममा बादल लागिसक्यो, रुख भाँचिन लागिसक्यो।
धोद्रो भयो।
यो 7 सालदेखि हेरेका रुख नेपाली जनताले, पत्रकारज्यू 7 सालदेखि हेरेका रुख हो यो।
भनेको युवा पार्टी नेकपा माओवादी हो।
यो तपाईँको हो त स्पष्ट हो नि, यो व्यवस्था ल्याउने then गर्दा माओवादीको छ नि। कहीँ कतै त्यो धमिराहरू त्यो कुहिएका फर्सीतिर गएर फसेर अस्ति अलि केही समय चाहिँ त्योसँग लाग्यो कि जस्तो देखियो, अहिले सचेर आएका छन् नि, एकचोटि हामीलाई सुध्रिन मौका दिनुहोस् त भनेका छन् नि।
तर गणतन्त्र हुर्किँदै गरेको गणतन्त्र, जवान हुँदै गरेको गणतन्त्रको घाँटीमा भ्रष्टाचारको जालोले न्याको भनेर भनिन्छ नि यति बेला।
तपाईँ एउटा हेर्नुहोस् न, सम्मानित प्रधानमन्त्रीको पार्टी नेकपा एमाले सरकारको नेतृत्व सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गर्दै हुनुहुन्छ। आफ्ना नेता कार्यकर्तालाई त तपाईँ अस्ति 15 गतेको घटनामा त्यहाँ चाहिँ के त त्यो गणतन्त्र दिवसको दिनमा आन्दोलनको आँधीबेरी आउनुपर्छ, काठमाडौँ कब्जा गर्नुपर्छ भनेर त्यस्तो अभिव्यक्ति दिने सरकारको नेतृत्व गर्ने पार्टीले नेताले सम्मानित प्रधानमन्त्रीले कस्तो जिम्मेवारी, नेपाली एमालेका कार्यकर्ता कति रहेछन्?
त्यो त गणतन्त्र आन्दोलनबाट
तपाईँ अस्ति गणतन्त्र जोगाउने एउटा सुन्नु, एउटा गणतन्त्र जोगाउने एउटा जुन 15 गते चैत 15 गतेको घटना भयो नि, त्यहाँ तिनकुनेको घटनामा, हेर्नुहोस्, त्यहाँ प्रतिपक्षीले गरेको खबरदारी सभा तपाईँको भ्रिकुटी मण्डमा हेर्नुहोस्, प्रतिपक्षीले एक गर्जनमा जनतालाई आह्वान गर्यो भने त्यहाँ कति त्यहाँ तपाईँ लाखौँ जनता सडकमा उत्रिरहेको कि थिएन अस्ति। यदि गणतन्त्र जोगाउन लागि पर्ने भने को लागि पर्छ? प्रचण्ड लागि पर्ने भने जोगिन्छ, यिनीहरूले अरूले जोगाउनेवाला पनि छैनन्। यिनीहरूलाई कागलाई बेल पाएको हर्षण विश्वास, यिनीहरूलाई केही छैन। त्यही भएर यिनीहरूले के गर्छन् भने पत्रकारज्यू, सकेसम्म यो व्यवस्थालाई कमजोर पार्ने, राजनीतिक आफ्नो वर्चस्व कायम गर्ने, गुमेको छवि जोगाउन खोज्ने, जनतालाई कारबाही गरेर, युवालाई कारबाही गरेर, आफ्ना प्रतिपक्षीलाई कारबाही गरेर डन्डा बसाएर शक्ति र पदको घमण्ड देखाउँदैछन्। हामीले भन्छौँ यहाँ भ्रष्टाचारी जोसुकै होस्, 3-4 नागरिकता बनाउनलाई कृत्य बन्न पाउनुपर्छ यो देशमा, नक्कली सर्टिफिकेट बनाउनलाई कृत्य बन्न पाउने नपाउने। त्यही भएको हुनाले भ्रष्टाचारीहरू जोसुकै होस्, यहाँ तेरो मेरो होइन, देश लुटतन्त्र मताउने को हुन्? नेपाली जनताले पनि अब आह्वान गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई गाउँ गाउँबाट लखेटौँ, गाउँ गाउँबाट चाहिँ के त भ्रष्टाचारीहरू चिनौँ भनेर अभियान चलाउनुपर्छ। जसले अभियान चलाउनुहुन्छ त्यो राजनेता बन्छ, 84मा के त त्यसले देशको नेतृत्व गर्ने अवसर रहन्छ। दुई तिहाई नेपाली जनताले जिताउनुपर्छ, जनताको आँखा खोल्नुपर्छ। हामीले यहीबाट नेपाली जनतालाई आह्वान गर्छौँ पत्रकारज्यू।
तर त्यसरी नै भ्रष्टाचारीहरूलाई लखेटौँ। अब हाम्रो शीर्ष 3 जना बाहरू, नानीका बा, केपी बा र शेरबहादुर बाबाट चाहिँ यो देश बनेन भनेर निकै चर्को आवाज गरेर आएका रवि लामिछानेलाई त जेलमा पुर्याए। अब यो भ्रष्टाचारीहरू लखेटौँ भन्ने अभियान बोकेर को आउने हिम्मत गर्छ र?
होइन, आउँछन् नि, निस्किन्छन् नि। यो त्यत्रो सशस्त्र सङ्घर्ष गरेर बलिदान गरेकाहरू नेपाली नागरिक होइनन्, रगतको खोलो भएको होइन एउटा व्यवस्था परिवर्तन गर्नलाई। नेपाली नागरिक त हेरेर बसेको छ, जनताले हेरेर बसेको छ, जनतालाई कति कारवाही गर्दैछ, कति डन्डा बर्साउँदैछ हेरेर बसिरहेको छ।
तर भनिन्छ साँच्चै देशको माया उनीहरू, साँच्चै देश बन्नुपर्छ भन्नेहरू त्यही 17,000 भित्र थिए जो बितेर गए, जो बाँचेका छन् तिनीहरूलाई देशको मायै छैन भनेर भनिन्छ नि।
एक होइन, यो त यस्तो हो, त्यो भन्ने भाषा एउटै हो, सबैलाई एउटा टोकरीमा नहालौँ होइन। अब कोही सुध्रिने मौका माग्दैछन् भने त्यसलाई चान्स जनताले दिनु पऱ्यो नि। यहाँ त 30औँ 40औँ 50औँ वर्ष देशमा चाहिँ शासन गरिसके, अझ हामी नै हो सर्वे सर्वा, हामी नै भोलि बहुमत ल्याएर जित्छौँ, एमाले सबभन्दा ठुलो पार्टी बन्छ, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बन्छ। यो दिवा सपना हो, यो सपना पुरा हुनेवाला छैन। अब यही गतिमा सरकार चल्दै गयो भने, यिनीहरूको दुईवटा पार्टीको सरकार रह्यो भने 84मा ठोकेर दिनुहोस्, बीबी सिट पनि आउँदैन।
तर यसो जनताको लहर, जनलहर हेर्ने हो भने त काहीँ कतै 84मा त घन्टी पो सबैभन्दा ठुलो पार्टी बन्छ कि भन्ने देखिएको छ यहाँ।
होइन, तपाईँको के हुन्छ भनेदेखि दुध पनि धेरै तात्यो भने उम्ल्यो भने चाँडो पोखिन्छ नि, उम्लिन्छ उम्लिन्छ पाक्छ होइन, त चाँडो पोखिन्छ।
तर
त्यही भएर संयमित हुनु पर्यो। गणतन्त्रका फुल हो, हामीले सम्मान गरेका छौँ। राजनीतिक गर्नलाई उहाँले संयमित भएर सिक्नु पर्यो।
यति बेला यसो हेर्दाखेरि जनताले एकचोटि घन्टीलाई परीक्षण गरौँ न त, सबै परीक्षण भइसके, माओवादी पनि भयो, एमाले पनि भयो, काङ्ग्रेस त 7 सालदेखि परीक्षण हुँदै आएको पार्टी हो। अब नयाँ आएको पार्टी एकचोटि घन्टीलाई पनि परीक्षण गरौँ, काहीँ घन्टी बजिहाल्छ कि राम्रैसँग देशमा शान्ति छाइहाल्छ कि भनेर परीक्षण गरे भने जनताले
तपाईँ एउटा कुरो बुझ्नुहोस् न, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ नि, एउटा कुरो स्वतन्त्र पार्टी नै हुँदैन, स्वतन्त्र पार्टी नै हुँदैन। बालेन शाह स्वतन्त्र भन्न मिल्छ,
भनेको स्वतन्त्र पार्टी होइन,
स्वतन्त्र कहाँ पार्टी नै होइन।
तर निर्वाचन आयोगले दर्ता गरिदियो।
निर्वाचन आयोगले दर्ता गरे गलत भयो, स्वतन्त्र पार्टी एउटा नाम राख्नु पर्थ्यो। त्यहाँमाथि त्यो स्वतन्त्र पार्टीमा गएका अधिकांश भ्रष्टाचार गरेर गएका पार्टी त्यहाँ छिरेका घुटपेच भएका छन्। त्यो रासोपाले बुझ्नुपर्छ है। अर्को पार्टीमा पद नपाएका, ओहदा नपाएका, ठाउँ नपाएका, स्थान नपाएकाहरू राजनीतिक प्रतिशोध लाद्न सकिन्छ कि ठाउँ पाइन्छ कि भनेर जता भिड त्यतै लागेका मात्रै हुन्। त्यही भएको हुनाले रासोपाको नेतृत्वलाई हामीले के भन्नु, तपाईँहरू संयमित हुनुहोस्, कसैले उसपार भसाएर तपाईँ लाग्नुहुन्न, तपाईँ सही तरिकाले राजनीति गरेर जनताको मुद्दा उठाउनु, गणतन्त्रका फुललाई सम्मान हुन्छ नि हाम्रो पनि।
ए भनेको तपाईँहरूलाई रवि लामिछानेको पार्टी ठुलो भएर कुनै आपत्ति हुनेवाला छैन,
जनताले जसलाई ठुलो बनाउँछन् त्यो हामीलाई कुनै आपत्ति छैन, तर जनतालाई हामीले के आह्वान गर्छौँ भनेदेखि सही नेतृत्व छान्नुहोस्।
जनतालाई घात गर्नु भएन।
जनतालाई घात गर्नु भएन, जनताले पनि त्यो एक किलो मासु र एक छाक भातमा चाहिँ बिक्नु भएन। तपाईँहरूले आफ्नो अभिमत भनेको अविलम्ब एउटा मतको कति कदर हुनुहुन्छ अहिले तपाईँले देख्नुभयो नि, अहिले जनताले देखे नि। म एउटा मतको कारणले एक एक गरेर थोपा थोपा परेर चाहिँ के त समुद्र बन्ने रहेछ नि।
तर यति बेला पूर्व सेनाज्यू वाम एकताको चर्चा छ, फेरि कहीँ कतै प्रचण्ड प्रलोभनमा परेर नेकपा एमालेसँग वाम गठबन्धन गर्ने त होइनन्, फेरि प्रधानमन्त्री बन्छु भन्ने दाउमा, ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष बन्छु भन्ने दाउमा कहीँ कतै वाम एकताको झुटो नाटकभित्र पर्ने त होइनन् प्रचण्ड भनेर पनि आलोचना अथवा एक किसिमको विश्लेषण भइरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, राजनीतिमा असम्भव भन्ने त केही पनि छैन। तर
होइन,
पूर्व प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरेर वाम एकता गर्नुहुन्न, स्पष्ट हो। यो वामको वाम
रेकर्डमा छ है पूर्व सेनाज्यू तपाईँले बोलेको बोली।
यो स्पष्ट हो, वाम एकता उहाँ एमालेको नेतृत्व छन्जेलसम्म त्यो पार्टी एकीकरण हुँदा नि हुँदैन, त्यो सम्भव नभएको बाटो हामी हिँड्दैनौँ।
तर विद्या भण्डारी आउने चर्चा छ अब।
होइन, जो अरू आयो भने सम्भव भयो, वामको त सबैको त एउटा एजेन्डा एउटै हो नि, गन्तव्य एउटै हो, समाजवादको यात्रा हो। तर त्यो एउटा चाहिँ के त यो यथास्थितिवादी सामान्य दलालतिर चाहिँ त्यसेर चाहिँ अहिले केपी शर्मा ओलीज्यू
तर साँच्चै साँच्चै भन्दा पूर्व सेनाज्यू, विश्वको इतिहासमा हेर्ने हो भने त कम्युनिस्टहरूको अथवा तपाईँको वाम पार्टीहरूको उद्देश्य भनेको त समाजवाद नै हो, तर यहाँ हाम्रा देशका चाहिँ कम्युनिस्ट पार्टीहरू भुँडीवादी भयो भनेर भनिन्छ।
होइन, सबभन्दा यो कम्युनिस्टको आन्दोलनको सबभन्दा खराब मान्छे भनेकै अहिलेको केपी शर्मा ओली, कम्युनिस्ट विचारधारा नभएका।
प्रधानमन्त्री के
त्यत्रो नेकपा नेपाल कम्युनिस्ट पार्टी बन्दाखेरि आफै अध्यक्ष, आफै प्रधानमन्त्री त्यति बेला छोडियो हो नि त प्रचण्डले, त्याग गरिदियो हो नि त।
आफै प्रधान।
प्रचण्ड भनेको 35 वर्ष भूमिगत भएको व्यक्ति, हामीले प्रचण्डलाई बोक्न खोज्यो होइन। सशस्त्र सङ्घर्ष गरेको, नेतृत्व गरेको, आफ्नो जिउ ज्यान मन नतोकिकन हिँडेको, टाउको मुला तोक्दाखेरि नडराइ हिँडेको नेताले लौ त देशको जनताको भलाइ हुन्छ, पार्टी एकीकरण हुन्छ, कम्युनिस्ट एक हुन्छ, कम्युनिस्टको गोलबन्दी भएर आउनुपर्छ, एउटा विचार लिएर आउनुपर्छ भन्दा चाहिँ त्यो त त्याग गरेर छोडिदिएको हो नि। अनि त्यो सबभन्दा घातक को रहेछ त? यो कम्युनिस्ट एकताको घातक भनेको ओलीजी हो। ओलीजीको त कारणले त अहिले हेर्नुहोस् न तपाईँ, वामदेव गौतम त्यही नेकपा एमालेबाट छुटेर गएका वामदेवको कति एक वर्षसम्म कुरेर बस्नुभयो, न बोलाउँछन् कि त्यो एमालेमा हाम्रो पनि भूमिका छ, त्यो एमाले जमाएको हामीले पनि हो भनेर त्यो वामदेव गौतमले कुरेर बसेको नि। अनि आफ्ना त्यस्ता शीर्ष नेताहरूलाई चाहिँ समेट्न नसक्ने
अब त गइसक्नुभयो वामदेव गौतम नेकपा यसमा जाने निर्णय गरिसक्नुभयो
हो। अब एकपछि अर्को एमालेका नेताहरू पनि नेकपा यसमा जान्छन्, अनि त्यसपछि चाहिँ के त कम्युनिस्ट एकता हुनसक्छ, त्यो स्वाभाविक कुरो हो।
भनेको एमाले सिद्धिँदैछ अब।
एमाले त तपाईँ एमाले नेकपा एमालेका मन्त्री, एमालेका अध्यक्षज्यू, उहाँ त दूरदर्शी नेता भन्छु मैले, उहाँलाई थाहा छ। अब हिजो के हाई हाई केपी बा भन्नेहरू जति अब बाई बाई केपी बा भनेर अन्त लागिसके।
लागिसके।
कोही रासोपाको घन्टीमा छन्, कोही माओवादीतिर गएका छन्, कोही एकपछि अर्को पार्टी छोड्दैछन्, कोही समाजवादीतिर गइसके, एकपछि अर्को छोड्दैसके। जसले पनि पत्रकारज्यू के हो भनेदेखि बलेको आगो ताप्छ है।
तर
बलेको आगो ताप्छ मान्छेले।
8-10 लाख सक्रिय सदस्य छन् एमालेमा भनेर भनिन्थ्यो। प्रधानमन्त्रीज्यूले चलाउनु भएको झोले अभियान 6000मा गएर टुङ्गियो रे।
यो त स्पष्ट हो। अहिले तपाईँको हस्ताक्षर अभियान सञ्चालन गर्छ एमाले।
ए
कति कति आउँछ, 5-6 हजार नि हस्ताक्षर गर्दैन अहिले। जम्मा जति पहिलाको भोटर थियो नि तपाईँको 28 लाख भोटरले, नेपाली नागरिक 28 लाख त भोट हाल्यो हो नि त नेपाली नागरिकले, 28 हजार नै आउँदैन।
28,000 पनि हस्ताक्षर आउँदैन। किन यस्तो भयो?
किन? यही भ्रष्टाचार काण्डले, यही रवि लामिछानेबाट सुरु भयो राजनीतिक प्रतिशोध। यो जनतालाई, जनता अहिले एकपछि अर्को भण्डाफोर हुँदैछ त।
भनेको जनताले युवा खोजेको, अब
जनताले युवा खोजेको हो, जनताले युवा खोजेको,
जनताले बालेन खोजेको, जनताले रवि खोजेको, जनताले हर्क साम्पाङ खोजेको, जनताले गोपी हमाल खोजेको हो त अब।
जनताले समाजलाई परिवर्तन खोजेको छ, समाजलाई परिवर्तन खोज्यो।
भनेको परिवर्तन युवाबाट मात्रै सम्भव छ।
अब होइन, विश्वको इतिहासमा जहाँ परिवर्तन हुन्छ त्यहाँ युवा नभइकन कहाँ कसरी परिवर्तन भएको छ? यी वृद्धहरूले गरेर गर्छन्? गर्दैनन् नि। जसले युवाहरूको नेतृत्व गर्छ, जसले समाजवादको चाहिँ लक्ष्य लिएर हिँड्छ, देश विकास गर्न जान्छ, जनतालाई के त आर्थिक क्रान्तितिर लाने मोडतिर जानुपर्ने देश अहिले राजनीतिक प्रतिशोधले छर्लम्मै डुब्यो, भ्रष्टाचारकोले ऋणले देशलाई छर्लम्म पारियो। यो अवस्थामा देश पुगेको छ। यो कसको कारणको हो? इतिहासको कालखण्डमा नेपाली जनताले खोज्छ है। यो कसको कारणले यो भयो? अहिले भएका सरकारमा भएको राजनीतिक दल नेपाली काङ्ग्रेस एमालेको कारणले यो भएको नि पत्रकारज्यू।
तर प्रचण्ड यति बेला यो सरकारले भ्रष्टाचारीलाई जोगायो, बिचौलियालाई उन्मुक्ति दियो, बिचौलियाहरू मार्फत सरकारले सेटिङको खेल खेल्यो भनेर यो जुन दुईटा ठुला दलको गठबन्धन बनेको गाँठो छ, त्यो गाँठो फुकाउन खोज्दै हुनुहुन्छ। त्यो गाँठो फुकेन भने उहाँ कैँचीले काटेर भए पनि गठबन्धन भत्काउने दाउमा हुनुहुन्छ भनेर भनिन्छ। प्रचण्ड काङ्ग्रेसलाई बोक्ने दाउमा हुनुहुन्छ, काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर आफू फेरि सत्ताको रसस्वाद गर्ने दाउमा हुनुहुन्छ भनेर भनिन्छ नि।
यो गलत भाष्य हो। सरकार हामीले त सकेसम्म सरकार टिकोस्, 84सम्म
यस्तै यस्तै अवस्थामा सरकार टिक्छ।
सरकार टिकोस्, 15 वर्षमा 16वटा सरकार बनाएर देशलाई लुटतन्त्र मचाएर सेवा सुविधा राज्य कोषबाट नेपाली जनताले करबाट लिने
ए भनेको तपाईँको चाहना पनि सरकार यो भ्रष्टाचारीलाई जोगाउने सरकार टिकिरहोस्, भ्रष्टाचार भइरहोस्, देश लुटिरहोस् भन्ने हो।
हो। जनताको आँखा खुल्छ नि। अहिलेसम्म तपाईँको उहाँहरूले गरेका गतिविधि, उहाँहरूले दुईटा ठुला दलले जुन कति 4 बजे समझदारी गरे भनेको थियो, मेन एजेन्डा संविधान संशोधन भन्ने थियो नि, त्यसको प्रश्न, त्यो प्रश्न कहीँ उठ्या छ? संविधान संशोधन गर्नुपर्छ, संशोधनतिर जानुपर्छ भन्ने एजेन्डा उठ्यो त एक वर्षमा सिङ्गो गरेन, एक वर्षमा आफ्ना विरोधीहरू प्रतिपक्षीहरूलाई कसरी प्रहार गर्न सकिन्छ यही राजनीतिक दाउपेचमा सरकार चल्यो, जनताले खबरदार गरे।
तर रवि लामिछानेले संविधान संशोधन होइन, अब संविधान पुनर्लेखन हुनुपर्छ भनेर भन्नुभएको छ।
होइन, यो कसैले पुनर्लेखन हुनुपर्छ, कसैले संविधानै खारेज गर्नुपर्छ भनेर हुनेवाला पनि छैन। जनताले बलिदान गरेर ल्याएको संविधान, यो व्यवस्था ल्याएको हो। यो व्यवस्थालाई कार्य सुधार गर्दै जाने हो। हाम्रो सोच, हाम्रो भनाइ कसैलाई लाग्ला यो त हटाउनुपर्छ, लखन्नुपर्छ, तपाईँको क्यान्सल गर्नुपर्छ, अर्को लेख्नुपर्छ भन्ला होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो उसले विरोध गर्ने एउटा पाउन्
तर हेर्नुहोस् त, राजा निरङ्कुश भए भनेर ल्याइएको गणतन्त्रमा गणतन्त्रका हिमायतीहरू, मुख्य पार्टीहरू यति बेला निरङ्कुश भइरहेका छन्,
होइन। यस्तो हो,
जनतालाई बोल्न दिएका छैनन्।
त्यही त
तराईमा रिपोर्टिङ गर्न जाने पत्रकारले सुरक्षा पाइरहेका छैनन्। तपाईँले देख्नुभयो नि भिडियो। गणतन्त्र यही हो।
होइन, स्पष्ट देखियो नि
भ्रष्टाचार भइरहेको छ खुलेआम, खुलेआम बिचौलियाहरू सरकारी कार्यालयमा राति 12 बजी बियर खाएर काम गरिरहेका छन्, लुटिरहेका छन् देशलाई। एउटा पत्रकार रिपोर्टिङ गर्न जान्छ, उसले कुटाइ खानुपर्छ, क्यामेरा खोसिन्छ। गणतन्त्र यही हो।
हो। ए तपाईँ यही गलत व्यक्तिहरूको हातमा ताला साँचो पुग्यो भनेको पत्रकारज्यू त्यही त हो नि। रातको 12-1 बजी सरकारी कार्यालयमा काहीँ काम हुन्छ? त्यो त नियम हुन्छ, रुल्स हुन्छ, त्यहाँ फलोअप हुन्छ, त्यहाँ तपाईँको कति बजेदेखि कति बजीसम्म कार्यालय लाग्छ, कति बजी बिदा हुन्छ।
हुँदो रहेछ। अनि तपाईँ
हामी नि पूर्व सैनिक हो,
पनि सरकारी कर्मचारी, तपाईँलाई पनि निश्चित पूर्व सरकारी कर्मचारी निश्चित समयभन्दा बढी काम गर्न पर्दैन थियो होइन?
पूर्व सर हो। सरकारले तोकेको मापदण्ड 10 देखि 5 बजीसम्म कार्यालय बन्द लाग्छ अथवा 10 देखि 4 भन्छ, समय हेरेर हुन्छ त्यो होइन। त्यो अब दिन छोटो र लामोमा के के मिलाउँछ सरकारले, त्योभन्दा एक मिनट पनि काम गर्नु पर्दैन।
तर यो विषयमा पनि गगन थापाहरू बोलेको देखिएन।
कहाँ बोल्छन् त? आफ्ना नेता कार्यकर्ता जोगाउनु थियो होला, कति भ्रष्टाचारको करतुक लुकाउनु थियो होला, त्यहाँ कति बजेट मिलाउनु पर्ने थियो, आर्थिक वर्षको हिसाब किताब मिलाउनु हुन लागिसक्यो, अब 9 महिनासम्म ठेकेदार सुतेर बस्यो, त्यो बोल्दैन, आफ्नै पार्टीका ठेकेदारहरू होलान्, अनि ठेकेदारहरू जोगाउनु लाग्यो, अनि 9 महिना पछाडि रातौँ रात काम गएको होला, अब बिल फर्चित नहुने भयो, अब बजेट फर्चित नहुने हो, बजेट फ्रिजमा जाने भयो, त्यो बजेट सक्नु पऱ्यो नि। त्यो बजेट जनताको पैसा बजेट फिर्ता भएर के हुन्छ त? अर्कोचोटि अर्को बजेटमा काम मिल्दैन। त्यही भएको हुनाले लुटतन्त्र मचाउन खोजेको, आफ्नालाई संरक्षण दिन गलत प्रवृत्ति भयो, पत्रकारमाथि हमला भएको छ, खबरदार गर्नुपर्छ। तपाईँको राज्यको चौथो अङ्ग हो नि पत्रकार। पत्रकार त हरेक जुनै पनि ठाउँमा जान पाउनुपर्छ। यो पत्रकारिताको स्वतन्त्रता हो। यो
व्यक्तिगत कामभन्दा बाहेक सरकारी कार्यालयका सरकारी कर्मचारीहरूले गरेको अनियमितताको विषयमा पत्रकारले मजाले समाचार बनाउन, भिडियोहरू प्रसारण गर्न पाउँछ होइन त?
पाउँछ स्पष्ट। सङ्कटकाल लाग्नुपर्छ, सङ्कटकाल लाग्नुपर्छ। देशमा चाहिँ भयङ्कर अवस्था सिर्जना भयो, 24 घन्टा लाग्छ। त्यो 24 घन्टा ड्युटी भनेको सेना प्रहरीको मात्रै हुन्छ क्या पत्रकारज्यू।
भनेको अरू राज्यका अरू कुनै ल यति बेला गगन थापालाई के भन्न चाहनुहुन्छ तपाईँ?
गगन थापालाई के भन्छौँ भने कि तपाईँहरूले, तपाईँहरूका नेता कार्यकर्ताले पत्रकार कुट्दैछन्, तपाईँहरू किन बोल्नुहुन्न? अनि युवालाई तपाईँहरूले साथ दिनुहुन्छ, तपाईँहरूलाई युवाले साथ होइन, दण्ड हानेर लखर्छ। अब त्यो दिन आउँदैछ, तपाईँहरू हेरेर बस्नु,
यो चार गगन थापाले भन्नुभएको छ मलाई चार पाटा मुडेर लखेटै हुन्छ भनेर। अब जनताले 84मा चार पाटा मुड्नेवाला छन्।
आफै जानुपर्छ चार बाटो मुडेर।
ए
जनताले भोटबाट चाहिँ तपाईँको चाहिँ परास्त गरेपछि कहाँ हिँड्ने त? चार बाटो मुडेर बाटो लाग्ने हो नि।
गगन थापाले
गगन थापा त लागै हुन्छ भने हामीले
झोली कमण्डलु बोकेर।
तपाईँ आफूले बोलेको कुरो पुऱ्याउनु नसक्नेहरू हो। सरकारको सबभन्दा ठुलो दल, यो संसदमा सबभन्दा ठुलो आफ्नै पार्टी छ, 6-6 पटक 7-7 पटक नेतृत्व खाना कुरेर बसिरहेको छ नेतृत्व। त्यत्रो चाहिँ तपाईँको चाहिँ आफ्नै मन्त्री बर्खास्त भएको छ हिजो कान्छाराम तामाङदेखि लिएर एकपछि अर्को नेता कार्यकर्तामा सरकारले प्रहार गरिरहेको छ आफ्नो पार्टीका। त्यो गर्दाखेरि नबोल्ने, आफ्नै नेता कार्यकर्ता लगाएर त्यहाँ चाहिँ के त पत्रकार कुर्दाखेरि नबोल्ने गगन थापाजीहरू, तपाईँहरूले युवालाई को युवालाई आह्वान गर्नुभएको? कुन चाहिँ युवा आउँछ तपाईँको पछाडि हेरौँ त हामीले, कोही आउनेवाला छैन पत्रकारज्यू। त्यही भएको हुनाले सत्य सत्य बोल्ने गर्नुहोस्। हामीले भन्छौँ एकजनाले बोल्ने सत्य कुरो सत्य हुन्छ, 100जनाले बोल्ने सत्य हुन्छ, 1000जनाले बोल्ने सत्य हुन्छ। तपाईँहरूको सङ्ख्या छ ठुलो छ भनेर, त्यो संसदमा ठुलो छ भनेर तपाईँहरूले सत्ता कब्जा गर्नु खोज्नु भएको छ। यो सत्ता कब्जा गर्ने जनताले मान्दैन है। जनताले आन्दोलनको आँधीबेरी ल्याएर तपाईँलाई बढाउन सक्छ। खबरदार, हामीले यहीँबाट भन्छौँ नि पत्रकारज्यू।
लस पूर्व सेनाज्यू, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
हस्, नमस्कार।